अब तपाईँहरूले त जेनजी आन्दोलनलाई जिम्मा लिनु भएको छ, त्यो जेनजी आन्दोलन तपाईँहरूले स्वीकार्नु भएको छ र तपाईँहरूलाई एमाले देश जलाउनेको पार्टी भनेको छ र त्यो जेनजी आन्दोलनमा सहभागी हुनेहरूलाई उसले विदेशीको इसारामा देश डढाउने अपराधी भनेको छ।
गएर संविधान। हजुर हो,
बालेन्द्र शाहलाई कुन शब्दावली छनौट गरेर गाली गरिरहेको छ तपाईँहरूलाई थाहा छ भने अब यो कुरा कसरी बुझाउनुहुन्छ त, कसरी काम गर्नुहुन्छ त?
हजुर,
अब तपाईँहरूलाई त एउटा पार्टीले त नेपालको यति लामो राजनीतिक विरासत बोकेको राजनीतिक दलले त तपाईँहरूलाई त विदेशीसँग मिलेर देश चलाउने भनेको छ, भावी प्रधानमन्त्रीको रूपमा चित्रण गरिएको पात्रलाई लुसिफर भन्ने।
यो एकदमै यसको स्पष्ट उत्तर मैले धेरै बुझाइराख्नै पर्दैन। के छ भने जुन दिन जेनजी विद्रोह भयो, दोस्रो दिन जसरी देश एक किसिमले भ्याक्युम, पोलिटिकल भ्याक्युममा गयो, त्यहाँ प्रधानमन्त्री छैन, त्यता प्रहरी प्रशासन छैन, अदालत छैन, सदन छैन, त्यो केही नभएको बेला जनताको स्तरबाट पनि सेनाबाट पनि बालेनलाई प्रधानमन्त्रीको अफर आएको कुरा त सबैतिर स्पष्ट नै छ। बालेनले त्यो प्रधानमन्त्रीको अफर नलिएको कुरा पनि स्पष्ट छ। प्रधानमन्त्रीको पदमा नै लोभ भएको भए अथवा वैदेशिक इसारामा नै ऊ नाच्ने भएको भए त्योभन्दा राम्रो मौका प्रधानमन्त्री बन्ने कहिले हुन्थ्यो होला? यस्तो बेला बालेन प्रधानमन्त्री बन्न सक्थे जुन बेला प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्न आवश्यक दुईटा निकाय, दुईटा राज्यकोहरू दुईटा पार्ट, लेजिस्लेटिभ व्यवस्थापिका पनि छैन, अदालत न्यायपालिका पनि छैन। त्यो बेला प्रधानमन्त्रीले जे चाहे त्यो गर्न सक्छ। प्रहरी प्रशासन छैन, आर्मीको फुल सपोर्ट छ, राज्यको कुनै पनि निकाय छैन, चुनाव जहिले गरे पनि हुन्छ। त्यसपछि त्यस्तो बेला यदि नियत खराब भएको भए बालेन त्यस्तो बेला प्रधानमन्त्री बन्थ्यो होला नि त। होइन, म अहिले प्रधानमन्त्री बन्दिनँ, अहिले अन्तरिम सरकार बन्ने, म प्रधानमन्त्री बने पनि जननिर्वाचितमा जनतालाई फेस गरेर म प्रधानमन्त्री बन्छु भनेर बालेनले भनेका थिए। लुसिफर अथवा जुनसुकै पनि कन्सपिरेसी थ्योरीलाई मान्ने हो भने बालेन त्यतिखेर प्रधानमन्त्री बनेर आफ्नो पक्षमा चाहिँ सबै केन्द्रीकृत शक्ति आफूले राखेर डिक्टेटर बन्न सक्थे, होइन? त्यो गरेन। उसले चाहिँ चेक एन्ड ब्यालेन्स सहितको म एउटा जननिर्वाचित प्रधानमन्त्रीको रूपमा आउँछु भनेर लोकतान्त्रिक पद्धतिलाई मानेर आएका हुन्। त्यो कुरा हामीले धेरै बुझाइराख्न जरुरी छैन। कन्सपिरेसी थ्योरी त जसले पनि बनाउँछ।
तपाईँहरूले पनि केपी शर्मा ओलीलाई हत्यारा, नरसंहार कार्यकर्ता भनिरहनु भएको छ भने तपाईँहरूको यो रास्वपा र केपी शर्मा ओलीको राजनीतिक अतिवादले
हो, हजुर, हो, हो,
कसै न कसैले त जित्ला, वा बालेनले जित्लान् वा रविले, माफ गर्नुहोला, वा केपीले जित्लान् झापा 5मा, राष्ट्रिय राजनीतिमा रास्वपाले जित्ला वा एमाले जित्ला, तर डेमोक्रेसीले जित्छ कि जित्दैन?
हजुर, हो। डेमोक्रेसीले जित्ने भएरै त जननिर्वाचित सरकारबाट हामी आउने भनेका हुने। त्यो अङ्क गणितले जसले जित्छ हामी त्यसलाई त स्वीकारिहाल्छौँ नि। त्यसैले
हेर्नुहोस्, जननिर्वाचित सरकार त भेनेजुएलामा पनि थियो नि,
हो, थियो
सिक्किममा पनि थियो।
थियो। तर हाम्रो नेपालमा यो किन फरक छ भने कति वैदेशिक शक्तिहरूले पनि, विदेशले पनि, विभिन्न देशहरूले नेपाललाई हेर्ने जुन दृष्टिकोण छ त्यसमा नै फरक भइसकेको छ।
अब सार्वजनिक रूपमा एउटा राष्ट्रिय दलले कोड नै गरेर आक्षेप लगाइसके पछाडि यो सिटिङमा तपाईँ र मेरो संवाद हुनुपर्छ के कुरा भने तपाईँहरूको पार्टीलाई र तपाईँहरूका नेतालाई निश्चित समयको अवधि पार गरिसके पछाडि युक्रेनको मोडलमा लैजाने जेलेन्स्की हुन् भनेर एमालेका नेताहरूले बारम्बार भनेका छन्। तपाईँहरू यस्तो रुग्ण बनेको देशलाई ध्वंस पार्न, जलाउन, अरूको थिचोमिचोलाई स्वागत गर्नको निम्ति कस्तो राजनीति गर्दै हुनुहुन्छ?
जतिखेर कुनै पार्टीको म्यान्डेट बाँकी रहँदैन, जतिखेर कुनै पार्टीले अर्को पार्टीसँग नीतिगत रूपमा बहस गर्न सक्दैन, कानुनी रूपमा बहस गर्न सक्दैन, फिलोसफिकल लेभलमा बहस गर्न सक्दैन, त्यसपछि यस्ता कुराहरू आउन थाल्छन्। जेलेन्स्की, युक्रेन, त्यो भनेको त उहाँहरूले हामीसँग नीतिगत लेभलमा जनतासँग फेस गर्न नसकेर त प्रोपागान्डा उहाँहरूले फैलाइराख्नु भएको छ। यसको के गरी के आधार छ भने त उहाँहरूले त्यसको आधार देखाउन सक्नु पऱ्यो नि त। आधार छैन, के प्रुफ छैन, के कुरा छैन, उहाँहरूले हामीसँग डिबेट गर्न सक्नुभएको छैन, पोलिटिकली हामीसँग फेस गर्न सक्नुभएको छैन। अनि त्यसपछि यस्ता अनेक कन्सपिरेसी थ्योरी त पहिला पनि आइरहेका हुन्। यसलाई
भनेको त्यो लखेटिएको र भागेको मनोविज्ञान हो।
त्यही त हो, त्यो उहाँहरूले त आएर भन्न सक्नु पऱ्यो नि त, किन केपी ओलीलाई किन भोट हाल्ने, बालेनलाई किन हाल्न नसक्ने? हामी त यदि बालेनले सेफ खेलेको भए त काठमाडौँको क्षेत्र नम्बर 2बाट उहाँ उठ्नुहुन्थ्यो होला नि त, होइन? उहाँले त पार्टीलाई बहुमत ल्याउने किसिमले कति रिस्क लिएर काठमाडौँ छोडेर जानुभएको छ नि त। त्यसले गर्दाखेरि हामी त जनतालाई फेस गर्छौँ भनेर आएका हो।
उहाँ झापा 5मा चुनाव जित्न जानुभयो कि केपी ओलीलाई टक्कर दिन?
उहाँ जनतालाई फेस गर्न जानुभएको हो। उहाँलाई सेफली होइन, नेपालभरिको, उहाँ चाहिँ प्रधानमन्त्रीको आकाङ्क्षी हो। उहाँले एउटा क्षेत्र होइन, नेपालभरिको 165वटा क्षेत्रमध्ये जुनसुकै क्षेत्रमा पनि उठ्न तयार हुनुपर्छ एउटा प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि। त्यो तयार हुँदै गर्दाखेरि उहाँको एउटा चाहिँ आफ्नो पर्सनल लाइफ मात्र नसोधेर हाम्रो त दुई तिहाई बहुमत ल्याउने हाम्रो लक्ष्य छ होइन। रणनीतिक हिसाबमा, स्ट्राटेजिकल हिसाबमा चाहिँ जहाँ जाँदाखेरि चाहिँ पार्टीलाई बहुमत आउन अथवा दुई तिहाई बहुमत ल्याउन चाहिँ बेनिफिसियल हुन्छ, त्यो हिसाबले चाहिँ उहाँ उठ्नु भएको हो। त्यो नेपालभरिको 165वटा क्षेत्रमध्ये जुनसुकै क्षेत्र पनि हुनसक्थ्यो, तर झापामा जाँदै गर्दाखेरि त्यो स्ट्राटेजिक एडभान्टेज पार्टीलाई बढी हुन्छ भनेर उहाँ झापामा जानुभएको।
तपाईँहरूले बहुमत पनि ल्याउनु होला, तपाईँहरूको त्यो आँकडा रहेछ, ठिक छ, तर बालेनलाई जिताएर ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर, त्यो त हो होइन, त्यो त नागरिकले डिसाइड गर्ने कुरा हो।
सबभन्दा पहिला त टाउको ल्याउनु पर्यो नि त।
अहिलेको एक्सपेक्टेसन हेर्दाखेरि, झापाको स्थिति हेर्दाखेरि, सुरुमा झापा 5बाट उठ्छु भन्दाखेरि कतिले त पत्याएका पनि थिएनन्, बालेनले यत्तिकै हावा फैलाएको छ, कुरा फैलाइरहेको छन् भनेर। पछि होइन, अलिकति अगाडि बढ्दै गएपछि होइन नउठ्ने कि क्या हो भनेर धेरैजनाले सुझाव पनि दिनुभयो। तर अहिले जुन किसिमको जनलहर आएको छ, जुन किसिमको जनताहरू झापामा एक्साइटेड छन्, त्यसले गर्दा त उहाँले जित्ने त त्यो निश्चित छ।